मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै महा मिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, हे जदौ माया जदौ रिडीमा काली मिसाको।
जस्तो मैले नामै तोकेर भन्नुपर्दाखेरि चाहिँ दुर्गेशजीले दिनुभएको जुन अभिव्यक्ति थियो, जुन अन्तर्वार्तामा उहाँले अभिव्यक्ति दिनुभएको थियो, तपाईँको धारणा छोटकरीमा म सिधा रूपमा सिधा प्रश्न
थाहा नहुन सक्छ, जस्तो अब उहाँले आधुनिक गीतको कुरा त्यो कुरा नलेज नहुनु त्यो कुनै नौलो कुरा पक्कै पनि होइन। भनौँ न हामी त्यसलाई पहिले हामी चाहिँ नि अलिकति त्यसमा चाहिँ एक्सक्युज हामी हुन सक्छौँ, लाइक किनभने मेरो यो फिल्ड होइन, के डाउटै छैन। राजेश हमाल भनेको यस्तो नाम हो, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा फिल्म इन्डस्ट्रीलाई फिल्मलाई नै एउटा माथि उचाल्ने मान्छे हो। किनभने सदैव सदैव मान्छे चाहिँ नि त्यही उसमा बस्न सक्दैन। फिल्म बन्ने कुरा आयो, कोही चाहिँ मान्छे त्यति सानो हुँदाखेरि नै कसैको चाहिँ नि लाइफ स्टोरीलाई बेस बनाएर फिल्म बन्छ भने त्यो कुरा थियो। म नखेल्ने पनि मैले भनेको थिएँ। हामीले भनौँ न लाइक स्क्रिनमा आउँदाखेरि एउटा गीतको आउला, दुईवटा गीतको आउला, तर हामीले पाँचौँ छौँ गीत पनि सुनिरहेको हुन्छ कहिलेकाहीँ। कुनै चिज केही कसैको राम्रो छ भने ए अर्को चाहिँ उसमा आउँछ कि एउटा अर्को सुनौँ यस्तो सुनौँ भनेर होइन। लाइक हामीले टार्ने भन्दा पनि त्यो चिज राम्रो चिजलाई चाहिँ नि हामीले निकालौँ, त्यसलाई खोजौँ, किनभने यो त खोजी एक खालको खोजी हो प्रतिभाको होइन।
निकाल्ने।
Citizen FM 97.5 MHz, today's best tune.
नमस्कार, सिर्जना एफएम हेर्दै अनि सुन्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। आज मसँग कुराकानीको निमित्त हुनुहुन्छ तपाईँले मन पराउँदै आउनुभएको दुईजना दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, गायक राम कृष्ण ढकाल, यसै गरी रवि श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूसँग आज विशेष कुराकानी हामीले गर्नेछौँ र पुरै अन्तर्वार्तालाई हेरेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, नमस्ते, thank you.
के नेपाल स्टार यति बेला अरू रियालिटी सो नआइरहेको बेलामा एकदमै चर्चामा आइरहेको छ यति बेला होइन, कसरी सम्भव गरिरहनु भएको छ?
हजुर,
म डिरेक्टर साहबबाट जान चाहेँ, रवि दाई।
यसो छ, हामीले जुन यो कोरोनापछि लकडाउन गऱ्यौँ त्यति बेला हामी पनि साइलेन्सै थियौँ। केही एपिसोड हामीसँग बाँकी थियो। त्यो प्रसारणपछि हामी अलिक साइलेन्टै बस्यौँ, किनकि हामीसँग त्यो रिसोर्सेस हुँदाहुँदै पनि हामीले स्टुडियो हुँदाहुँदै सबै हामीसँग सम्पूर्ण चाहिँ नि सुविधा उपलब्ध हुँदाहुँदै हामीले रोक्यौँ, किनकि अब हाम्रो कन्टेस्टेन्टहरू बाहिर हुन्थ्यो होइन। अनि अलिकति लकडाउन बिस्तारै खुकुलो हुँदै गएपछि हामीले सबैजना बसेर के विचार गऱ्यो भने अब हामीले सुरु गर्नुपर्छ। तर सुरु गर्ने त गर्ने, तर कसरी गर्ने भन्ने पनि हामीले ब्रेन स्टर्मिङ गऱ्यौँ। सबैजनालाई यहीँ बोलाएर लगभग 125 जनालाई यहाँ बोलाएर राखेर अहिलेको अवस्थामा सम्भव पनि थिएन। अनि हामीले आइडिया के निकाल्यो भने हामी डिजिटल फर्मेटमा जाउँ, किनकि हामीसँग त्यो सुविधा छ र हामीले नेपालमा त्यो चिजलाई कसैले प्रयोग गरेको छैन। हामीले प्रयोग गरी हेरौँ भनेर हामीले यसको लागि हामीले विभिन्न चरणमा हामीले चाहिँ एक्सपेरिमेन्ट गऱ्यौँ होइन, डमी एपिसोडहरू बनायौँ त्यो डिजिटल फर्मेटमा। त्यसपछि हामीलाई के लाग्यो भने अब चाहिँ हामी जान सक्छौँ भन्ने लागेपछि हामीले यो कार्यक्रम प्रसारण गरे हो। यसमा नि एकदमै चाहिँ नि हामी सुरक्षित तौरले गर्छौँ, किनकि हाम्रो जति कन्टेस्टेन्ट हुनुहुन्छ सबैजना बाहिर हुनुहुन्छ। उहाँहरूले पठाएको अडियोलाई हामीले मिक्स गरेर हाम्रो जजहरूलाई देखाउने हो र उहाँहरूले त्यो स्टेजमा त्यो हेरेर, स्टुडियोमा त्यो हेरेर उहाँहरूले जज गर्नुहुन्छ। खालि फरक कति हो भने कन्टेस्टेन्ट स्टेजमा हुनुहुन्न, कन्टेस्टेन्टहरू चाहिँ स्क्रिनमा हुनुहुन्छ, त्यति मात्र फरक हो, नत्र सबै फर्मेट सेम छ हाम्रो।
ओके, टेक्नोलोजी प्रयोग भएको छ विशेष गरेर।
मलाई लाग्छ अब टेक्नोलोजी प्रयोग गरेर गरेको हो होइन, मलाई लाग्छ दर्शकहरूले यसलाई रुचाउनु पनि भएको छ।
ओके, अब अरू रियालिटी सो भन्दा अरू धेरै रियालिटी सोहरूमा पनि तपाईँ पुग्नु भएको छ होइन, यो रियालिटी सोमा चाहिँ के डिफ्रेन्ट पाउनु भएको छ र तपाईँले जजमेन्ट गर्दाखेरि अझसम्म मजा लागिरहेछ एज अ जजको हिसाबले जज गर्नुपर्दा?
वाइवाई नेपाल स्टारको चाहिँ अब अलिकति फरक चिज भनेको यो एउटा नेपाली अहिलेको कन्टेस्टमा चाहिँ यो खालको लेभलमा, यो खालको ग्रान्जरमा भइरहेको एउटा प्योर नेपाली रियालिटी सो हो। नत्र अरू केही सोहरू चाहिँ नि अब फ्रेन्चाइज सोहरू छन्, जसले गर्दाखेरि त्यसको क्रेडिट भनेको हामीले मात्रै सायद पाउँदैनौँ, त्यो अरूले पनि पाउँछ। अरूबाट त्यसमा चाहिँ नि निर्देशित भएर त्यो फर्मेटमा काम गर्नुपर्ने हुन्छ भने नेपाल स्टार चाहिँ नि एउटा प्योरली नेपालीले गरेको नेपाली सो हो। त्यसको एउटा नयाँपन नेपाल स्टारको चाहिँ त्यही नै हो। बाँकी त अब गाउने कुराहरू सबै ती नै हुन्। तर अब यो ग्रान्जरमा, यो खालको स्ट्यान्डर्डमा नेपालको आफ्नै ओन रियालिटी सो आउन चाहिँ नि एक खालको जरुरी थियो। त्यो हिसाबले नेपाल स्टारलाई एउटा च्यालेन्ज पनि छ। त्यो च्यालेन्ज हुँदाहुँदै पनि यहाँले भने जस्तै हामीले लकडाउन अगाडि नै यो सो सुरु भइसकेको थियो। केही एपिसोड गएपछि चैत्र 11बाट चाहिँ नि लकडाउन सुरु भयो र त्यसपछि अरू सोहरू बन्द हुँदाखेरि यसले एउटा अब किनभने अहिले अरू रियालिटी सोहरू चलिरहेको छैन, त्यसले गर्दाखेरि यसले एउटा आफ्नै खालको एउटा लोकप्रियता बनाइरहेको छ। अनि हामीले केही सोहरू गरेपछि अनि स्टप गऱ्यौँ काठमाडौँको अडिसनलाई, किनभने त्यसपछि अर्को ब्याकअप त चाहियो हामीलाई। अनि त्यो ब्याकअपको अब हाम्रो डाइरेक्टर साहबहरूले सबै त्यो डिजाइन गरिसकेपछि चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँले भने जस्तै एउटा अहिले चाहिँ हामीले अनलाइनको अथवा यो चाहिँ नि डिजिटल उसको चाहिँ नि त्योलाई चाहिँ युटिलाइज गर्दै र पछिल्लो समय अमेरिकन आइडल पनि त्यही फर्मेटमा चाहिँ नि सुट भएको थियो।
माध्यमलाई चाहिँ युटिलाइज,
त्यसलाई आधार बनाएर चाहिँ एउटा नयाँ पनि हुन्छ, हेर्ने मान्छेलाई एउटा नौलो पनि हुन्छ र गाउनेहरूलाई पनि एउटा एक खालको प्रिभिलेज पनि भएको छ यसपालि, किनभने उहाँहरूले त्यहाँ अन the spot आएर गाउनु भएको भए चाहिँ अझ त्यो त्यसमा चाहिँ नि भनौँ न नर्भसनेस हुन्थ्यो, त्यो रिपिट गाउन पाउँदैन थियो।
नर्भसनेस।
अहिले के फेसिलिटी भएको छ भने हामीले ट्र्याक पठाउँछौँ, उहाँहरूले एउटा उसमा एउटा डिभाइसमा ट्र्याक प्ले गर्नुहुन्छ, अर्कोमा गाउनुहुन्छ, फेरि भएन भने फेरि गाउनुहुन्छ, किन सबैलाई त्यही बराबर अपर्च्युनिटी हो। त्यसले गर्दाखेरि हाम्रो त्यसको चाहिँ एउटा हाम्रो क्वालिटीमा चाहिँ हजुर अलिक बेटर,
तर यहाँ हुँदाखेरि चाहिँ एकचोटि मात्रै गाउन पाइन्थ्यो होला, त्यता पटक पटक प्रयास गरी गरी राम्रो रिजल्ट फाल्न पाइयो नि त।
त्यसले गर्दाखेरि क्वालिटी राम्रो आउन पायो र एउटा नयाँ पनि देखिएको छ। र पछिल्लो जस्तो दुईवटा एपिसोड अहिले गयो, पहिला एपिसोडभन्दा सेकेन्ड एपिसोडमा चाहिँ त्यो कन्टेस्टेन्टहरूले हेरेर आफूलाई अलिकति राम्रो फ्रेमिङमा राख्ने होइन, त्यो गाउने मात्र नभएर आफू अलिकति त्यसमा पनि कसरी देखिने लाइक त्यो चिजहरू, किन टेलिभिजन रियालिटी सो हो यो, त्यही त्यो चिजहरूको बेटरमेन्ट भइरहेछ।
अलि राम्रो पनि देखिन, प्रेजेन्टेबल। हजुर,
अब अबको एपिसोडहरूमा अझ लाइक साउन्ड पनि बेटर हुँदै जान्छ, किनभने मैले पनि यो लकडाउनको पिरियडमा केही गीतहरू हाम्रो चाहिँ नि यो कोरोनाको सन्देशमूलक उसको लागि गाएको थिएँ र दुईवटा गीत त मैले फोनमै गाएर यसरी नै पठाएको थिएँ। अलिकति टाइमिङहरू हामीले फोनमा गाएर पठाउँदाखेरि त्यो अलिकति तलमाथि चाहिँ हुने रहेछ, अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ कुनै कुनै गीतमा चाहिँ अलिकति त्यस्तो पनि भइरहेछ। तर हामीले सकेसम्म त्यसलाई स्टुडियोमा त्यो टाइमिङ चाहिँ यताउता नहोस् भनेर जस्तो फर्स्ट एपिसोडभन्दा सेकेन्डमा बेटर थियो, अबकोमा अझै बेटर बेटर गर्ने प्रयास चाहिँ भइरहेछ।
ओके, अझै टेन्सन चाहिँ डिरेक्टरलाई हुन्छ अरे, अहिले सबै खालको प्रेसर पर्छ अरे। अनि तपाईँलाई कतिको प्रेसर परिरहेको छ नेपाल स्टारले चाहिँ?
अवश्य नै प्रेसर त हुन्छ होइन, अब ठुलो हाम्रो टिम हुन्छ।
एउटा सो हिट हुनलाई डिरेक्टरको सबैभन्दा ठुलो महत्त्वपूर्ण हात हुन्छ भनिन्छ नि,
हजुर हजुर, डिरेक्टर भन्दा पनि टिमवर्क हो होइन, डाइरेक्टरले मात्रै गरेर पनि भएन, सबैजनाले त्यो अनुसार परिचालित हुनु पऱ्यो।
अनि लास्टमा चाहिँ नराम्रो भयो भने
हजुर,
हो
टाउकोमाथि त जान्छ नि त।
त्यो त अवश्य पनि, त्यो त अवश्य पनि त्यो जिम्मेवारी आफूले वहन गर्नुपर्छ होइन। त्यसको लागि नै हामीले सबै टिमवर्कमा जान्छौँ। अब लगभग लगभग हाम्रो राम सरहरू पनि, हाम्रो अरू सबै साथीभाइ जति पनि हुन्छ, अरू जजेसहरू हुन्छ, सबैजना एकदमै कोअपरेट गर्नुभएको छ। यसमा टिमै छ हाम्रो, जो जति पनि जुन टिम हामीले फर्म गरेका छौँ यो टिमै एकदम सशक्त छ कि यसमा हामीले।
हजुर, त्यही त टिमको कुरा पनि आइरहेको थियो, जजहरू पनि अहिले जेन्युन जजहरू राखिएको छ अरू रियालिटी सो भन्दा भन्ने खालको कुरा पनि आएको थियो।
हजुर हजुर,
उहाँहरू नै कसरी सिलेक्ट हुनुभयो, उहाँहरू नै तपाईँको दिमागमा कसरी आउनुभयो, कसरी कन्भिन्स गर्नुभयो अझ?
होइन यो हामीले हाम्रो म्यानेजमेन्ट टिम भयो, नेपाल टेलिभिजनको चाहिँ हाम्रो टिम भयो होइन। हामीले धेरै महिना हामीले यसमा चाहिँ नि छलफल गरेको छौँ, जज कस्तो राख्ने, कुन लेभलको राख्ने भनेर। एउटा चाहिँ नि हामीले अन्तर्राष्ट्रिय लेभलको एउटा सो नेपालमा चाहिँ नि हामीले सुरु गर्न लागेको थियौँ नि त, सुरु गर्न लागेको भएर हामीले चाहिँ जजको नामहरू हामीले धेरै चाहिँ नि हामीले सफल गऱ्यौँ, कसलाई राख्ने भनेर। लास्टमा यो उहाँहरू तिनजनाको नाम आएको र मलाई लाग्छ यो तिनवटा नाम हामीले अनाउन्स गर्न साथ धेरै नै तारिफ आयो। हामीलाई चाहिँ नि दर्शकले तिनजनाको नाम आउँदाखेरि के भन्नुहुन्छ नि, हामीलाई चाहिँ नि एकदम जिज्ञासा थियो कि कौतूहलता हुन्छ नि, एउटा डर हुन्छ जजको नाम सार्वजनिक हुँदाखेरि हुन्छ नि। तर उहाँहरूको नाम सार्वजनिक हुँदाखेरि लगभग लगभग 99% हामीले एकदमै पोजिटिभ कमेन्ट्सहरू पायौँ। त्यसपछि टिम हाम्रो सेलेक्ट गर्दाखेरि पनि त्यही छ, हामीले एकदम र हुन्छ नि, र हामीसँग काम गर्ने मान्छेलाई ल्याएर नि हामीले धेरै टाइम ट्रेनिङ दिएर हामीले कार्यक्रम सुरु गरेका छौँ कि। त्यो कारणले गर्दा पनि हामीले यो एकदमै एउटा चाहिँ नि हामीले रिस्क लिएर गरेका थियौँ भनौँ नि, यो कार्यक्रम सुरु गरेका थियौँ ठुलो खर्च गरेर। नेपालमा अहिलेसम्म यति ठुलो लेभलमा यसरी खर्च गरेर आफ्नै देशको उत्पादनहरू कसैले खर्च गर्न सकेको गरेको पनि छैन। त्यो लगभग लगभग कसैले त्यो गर्छु भएर तुरुन्तै डिसाइड पनि गर्न सक्दैन, तर गऱ्यौँ हामीले, रुचाउनु भयो।
बिचमा रोकिनु पऱ्यो, फेरि पनि आयौँ होइन, फेरि रुचाउनु भयो। मलाई लाग्छ डाइरेक्टरभन्दा टिमवर्क हो। तपाईँले भने जस्तै केही बिग्रियो भने त्यो जिम्मेवारी डाइरेक्टरको हुन्छ।
हजुर, वहन गर्न तयार हुनुहुन्छ पछिल्ला दिनहरूमा आयो भने?
त्यो चाहिँ नि त्यसमा चाहिँ सचेत छु म एकदमै, सधैँ एकदमै एकदमै।
भोलिको दिनमा केही प्रब्लम आयो भने चाहिँ सक्षम हुनुहुन्छ?
हजुर हजुर, त्यो उहाँबाट केही गल्ती होला, जोबाट गल्ती होला, त्यसको जिम्मेवारी मैले लिनुपर्छ, डाइरेक्टरले लिनुपर्छ, पक्कै हो।
एकदम मग्न भएर सुन्नुभयो उहाँले।
त्यस्तो आउने सिचुएसनै नबनाउने नि होइन,
सिचुएसन आउँदैन, मैले भनिहालेँ सुरुमै भने नि हाम्रो टिम यति सशक्त छ होइन, सबैजना एकदमै।
त्यो कुरा राम्रो छ।
हामी बिग्रियो भने हामी फेरि पनि रिसुट गर्छौँ है, कहिलेकाहीँ हामी भएन भएर गर्छौँ। अनि कुनै चिज हामीले प्रसारण गर्ने बेलामा पनि हामीले त्यो यो प्रसारण योग्य भएन भनेपछि त्यसलाई काटी नै दिन्छौँ, बरु हाम्रो टाइम कम होला नदेखाउँ भन्ने नै हामी निर्णय गरेरै गर्छौँ। त्यस्तो अवस्था चाहिँ आउँदैन जहाँसम्म लाग्छ। उहाँहरू जस्तो चाहिँ एक्सपिरियन्स मान्छे भएपछि मलाई त्यो उहाँले भने जस्तै त्यो अवस्था चाहिँ नआउला।
ओके, जस्तो कस्तो कस्तो कन्टेस्टेन्टहरू पाउनु भएको छ, एकदम फनिएस्ट कन्टेस्टेन्टहरू पनि आइराख्नु भएको थियो होइन, अडिसनको बेलामा पनि हामीले भिडियो हेर्दाखेरि त्यो पायो होइन, कतिको इन्जोय हुन्छ त्यहाँभित्र तपाईँहरू बसिसक्दाखेरि चाहिँ या त जज गरिराख्दाखेरि होइन, त्यहाँ आउने कन्टेस्टेन्टहरूलाई विशेष गरेर अब्जर्भ गरिराख्दाखेरि चाहिँ कस्तो कस्तो खालको तपाईँले पाउनु भएको छ?
अब जुन चाहिँ नि रमाइलो कन्टेस्टेन्टहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो एक खालको एनर्जी पनि हो, किनभने त्यो अडिसनको बेलामा धेरैलाई सुन्नुपर्ने हुन्छ र अल्टिमेटली मान्छे नै हो, एउटा ह्युमन बिङ हो होइन।
कतिको गाह्रो पनि भएको थियो धेरैजनाको।
अनि हामीलाई लाइक अब हाम्रो भनौँ न चाहिँ सोमा आएपछि एउटा त्यो परिवार हाम्रो परिवारको सदस्य नै हो र सबै त्यो भाइ बहिनीहरू हाम्रो परिवार नै हो। सकेसम्म धेरैलाई ल्याउँ। अब कसैको ब्याकग्राउन्ड त्यस्तै हुन्छ, हाम्रो नेपाल जस्तो ठाउँमा परिश्रम गरिरहेको हुन्छ, त्यस्ता चिजहरू हुन्छ, राम्रो आवाज हुन्छ, सिक्न पाइरहेको हुँदैन। तर हामीले त धेरैवटा एङ्गलबाट हेरिरहेको हुन्छौँ। जस्तो कसैको आवाज राम्रो हुन्छ, ऊ ग्रुमिङ भएको हुँदैन, उसले सिक्न पाएको हुँदैन। यो आवाजलाई अलिकति सिकाउन पायो भने, ग्रुमिङ गर्न पायो भने यसलाई तानौँ यार एक राउन्ड होइन। कोही चाहिँ अलिकति अर्कै खालको आवाजको क्वालिटी बोकेर आएको हुन्छ, कसैको चाहिँ नि एउटा भनौँ न एउटा प्याकेज राम्रो हुन्छ। यो सबै चिजलाई हामीले चाहिँ निहाल्छौँ र त्यो सँगसँगै केही रमाइला क्यारेक्टरहरू पनि आउनुहुन्छ जसले सोलाई हामीलाई एनर्जी दिनुहुन्छ र हाम्रो हेर्ने दर्शकहरूलाई एउटा रमाइलो प्रदान गर्नुहुन्छ। त्यो एउटा सोको चाहिँ नि उसमा पनि पर्छ र त्यस्तो खालको कहिलेकाहीँ उसलाई चाहिँ हामीले अगाडि पनि ल्याउँछौँ, किनभने भनौँ न लाइक प्रिभियस केही चाहिँ नि सोहरूमा त्यस्तो खालको एउटा क्यारेक्टरले पनि आएर आफ्नो एउटा चाहिँ नि भनौँ न आफ्नो चाहिँ नि यो आफ्नो यो क्षेत्रमा आफ्नो खालको एउटा नाम बनाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो चिजलाई पनि हामी इग्नोर गर्दैनौँ, त्यो चिजलाई पनि हामीले अँगालेर लान्छौँ। र एज अ होल जजमेन्ट गर्नु भनेको कुरा त्यति सजिलो चाहिँ छैन, किनभने यो एक खालको अब्जसी कुरा नै हो। हार के अरे जित्नेको हाँसो जित्नेको हाँसो होइन, हार्नेको आँसु जित्नेको हाँसो भने जस्तै अब सिलेक्ट हुनेहरू खुसी हुन्छ, नहुनेहरूले गाली पनि गर्छ होइन।
गर्छन्, गाली खानु भएको छ?
अनि कहिलेकाहीँ हामीले भनौँ न लाइक स्क्रिनमा आउँदाखेरि एउटा गीतको आउला, दुईवटा गीतको आउला, तर हामीले पाँचौँ छौँ गीत पनि सुनिरहेको हुन्छ। कहिलेकाहीँ कुनै चिज केही कसैको राम्रो छ भने ए अर्को चाहिँ उसमा आउँछ कि एउटा अर्को सुनौँ, यस्तो सुनौँ भनेर होइन। लाइक हामीले टार्ने भन्दा पनि त्यो चिज राम्रो चिजलाई चाहिँ नि हामीले निकालौँ, त्यसलाई खोजौँ, किनभने यो त खोजी एक खालको खोजी हो प्रतिभाको होइन।
निकाल्ने।
त्यसले गर्दाखेरि त्यो चिजमा हामी एकदमै कन्सियस हुन्छौँ। तर त्यो हुँदा हुँदै पनि यो मैले भनिहालेँ जजमेन्टको काम त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यो खालको ऊ चाहिँ अब लिनु पनि पर्छ, त्यसलाई लिन्छौँ। र अब पक्कै हामीलाई लाग्छ कि दर्शकहरूले भाइ बहिनीहरूले चाहिँ त्यो कुरा बुझ्नुहुन्छ कि अब आफूलाई आउँदैमा सबै सेलेक्ट हुँदैमा राम्रो हुँदैमा पनि सबै राम्रो हुने होइन, किनभने यो एउटा आएर केही सिक्ने ठाउँ हो र हामी त सबैलाई लिएर जान्छौँ, तर एउटा यसको फर्मेट हुन्छ, कतिलाई चाहिँ छोड्दै छोड्दै जानुपर्ने हुन्छ। त्यसले गर्दा मात्रै तर हामीले कस्तो लिनुपर्छ भने लाइक पोजिटिभली लिएर जानुपर्छ। म्युजिक त आफैमा एउटा पोजिटिभ चिज हो, त्यही नै हो जस्तो लाग्छ।
सो रामदाईको भोइस चाहिँ पुरानो कलाकारदेखि अहिलेको कलाकार जति पनि आउनु भएको छ उहाँहरूसँग पनि म्याच हुने, यो रिजन चाहिँ के होला दाइ? सबैसँग म्याच हुँदै आउने त्यो के खानुहुन्छ कि के गर्नुहुन्छ तपाईँले विशेष?
अब खाना त सबैले जस्तै खाने हो, त्यस्तो के होइन, लाइक अब
के डिफ्रेन्ट एक्स्ट्रा हुन्छ कि पहिल्यैदेखिको अहिलेसम्मको अहिलेको कलाकारहरू हेर्ने हो भने, अहिलेको गायकहरू हेर्ने हो भने, तपाईँको समकालीन सँगको हेर्ने हो भने चाहिँ त्यस्तो पाइँदैन नि त। तपाईँमा चाहिँ त्यो के क्षमता छ भनिदिनुहोस् त आज।
यस्तो हो, लाइक जस्तो गाउने कुरा, अभिनयको कुरा के हो भने एउटा क्यारेक्टर तपाईँले चाहिँ नि इस्टाब्लिस गर्ने हो, अनि कस्तो खालको गीत आउँछ त्यो प्लेब्याकको लागि हो अथवा कुनै चाहिँ सेन्टिमेन्टल गीत हो अथवा कुनै ह्याप्पी गीत हो, त्यो मुडमा हामी जान्छौँ र कहिलेकाहीँ भिजुअलाइज जाँदाखेरि कसमा हुने, के खालको एज ग्रुप हो, प्लेब्याक लाइक भनेको त्यही नै हो। अनि त्यसले गर्दाखेरि त्यो फोकस गरेर गायो भने अनि त्यसपछि अनि ऊ हुन जान्छ। र एउटा प्लेब्याकको लागि चाहिँ स्पेसल्ली एउटा आवाजको एउटा भनौँ न एउटा नर्मली एउटा फर्मेट हुन्छ, जुन फर्मेट चाहिँ धेरैलाई फिट हुनसक्छ। सायद मेरो फर्मेट चाहिँ नि एउटा त्यो फर्मेटमा मेरो आवाज चाहिँ नि रह्यो होला, जसले गर्दाखेरि एउटा यङ आउने मान्छेलाई पनि मिल्ने र अलिकति भनौँ न सिनियर अलिकति मेच्योर्ड चाहिँ नि उहाँहरूलाई पनि मिल्ने होला, त्यस्तो लाग्छ।
बहेको कारण। ओके, तपाईँ मिडियामा पनि काम गर्नुभएको व्यक्ति होइन, अहिले मिडियालाई एकदम धेरै दोष आइरहेको हुन्छ, मिडियाले जुनसुकै कुरा पनि उचाल्यो होइन, अनि त्यसपछि जे कुरा पनि भाइरल गरिदियो भन्ने खालको एउटा मिडियामा एउटा दोष प्रत्यारोप आइरहेको हुन्छ होइन। आज तपाईँ मिडिया पर्सनको हिसाबले पनि सिनियर मिडिया पर्सन हुनुहुन्छ तपाईँ पनि, के लाग्छ तपाईँलाई मिडियाले नै सबै गर्दाखेरि यो उत्पट्याङ्गहरू आइरहेको या कन्ट्रोभर्सीहरू भइराख्ने, क्रिएट भइराख्ने हो कि के हो जस्तो, यो सामाजिक सञ्जालले हो कि के होले जस्तो लाग्छ?
यस्तो छ, अब यसमा विभिन्न फ्याक्टरले काम गर्छ होइन। अब मिडिया भनेकै समाचार दिनुको लागि हो, राम्रो नराम्रो हरेक समाचार दिनु मिडियाको कर्तव्य हो। अब त्यसमा अब तपाईँहरूले गरेका अन्तर्वार्ताहरूमा कहिलेकाहीँ त्यस्तै किसिमका चाहिँ नि कुराहरू आएर त्यो भाइरल हुनु भनेको म सामान्य मान्छु त्यसलाई, किनकि त्यसलाई सामान्य रूपमा
यो सामाजिक सञ्जालले असर पार्या हो नेपाली कलाकारलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई, नेपाली चलचित्र क्षेत्रलाई, जुनसुकै क्षेत्रलाई चाहिँ यो कलाकार
होइन। यसमा मेरो विचार अलिक फरक छ। जुन किसिमले अहिले नेपाली चलचित्र क्षेत्र भन्नुहोस्, नेपाली सङ्गीत क्षेत्र भन्नुहोस् अथवा कुनै पनि क्षेत्र भन्नुहोस् न, त्यो बुम हुनुमा मिडियाको हात छ नि त होइन।
साङ्गीतिक क्षेत्र
बुम हुनुमा मिडियाको हात छ भने
होइन, चर्चामा आएपछि मिडियाले, मेरो धारणा चाहिँ चर्चामा कुनै चिज आउँछ त्यसपछि बल्ल मिडियाले फलो गर्ने हो जस्तो लाग्छ है मलाई।
होइन, तपाईँले चर्चामा नआएको, मिडियाले त चर्चामा नआएको चिजलाई मात्रै चर्चामा ल्याइदिएको छ नि त बेला बेलामा होइन।
अडियन्सले जब चर्चामा ल्याइदिनुहुन्छ नि त।
त्यो त तपाईँहरू पनि आफै साक्षी हुन्छ, हामी पनि साक्षी छौँ होइन। विभिन्न किसिमको अहिले सबभन्दा पपुलर भनेको शब्द भनेको भाइरल हो, ट्रेन्डिङ हो होइन। यो त मिडियाले गरेर पनि हुन्छ भनिहालेँ मैले। यसमा यो सबैभन्दा ठुलो कुरा के हो भने सबैलाई प्रचार चाहिन्छ। तपाईँ मिडिया आफूलाई पनि प्रचार चाहिन्छ। तपाईँले प्रचारकै लागि नै तपाईँले पपुलर चाहिँ नि नाम खोज्ने हो, कुनै चलिरहेको चाहिँ नि इन्सिडेन्टलाई हेर्ने हो। र म यदि कलाकार हो भने मैले पनि चलेकै मिडिया खोज्ने हो, अथवा मलाई चलाउनुको लागि मैले पनि मिडिया खोज्दै जाने हो। यो दुईजनाको सम्बन्धको लागि, सम्बन्ध राम्रो हुनलाई र सधैँ पोजिटिभ हुनुको लागि दुवै साइड पोजिटिभ हुनु जरुरी छ मेरो विचारमा चाहिँ। मलाई के लाग्छ भने कहिलेकाहीँ मिडिया यसमा अलिकति सेन्सिटिभ भइदियो भने थोरै होइन, अलिकति चाहिँ नि रेस्पोन्सिबल भइदियो भने अहिले केही विवादहरू आयो नि, यो विवाद आउँदैन थियो।
जरुरी पनि छ।
भनौँ न कुनै कलाकारले कुनै चाहिँ नि विवादमा आउनु लागेको कुरा छ जसको कारणले ऊ विवादमा आउन सक्छ, कोही व्यक्ति विवादमा आउन सक्छ, उसको चाहिँ करियरमा असर पर्न सक्छ भन्ने चिज आएको छ भने त्यसलाई हामी मिडियाकर्मीले कहिलेकाहीँ आफैले सेन्सर गर्नुपर्छ। सेल्फ चाहिँ नि भनौँ न एउटा रियलाइजेसन भन्छ नि, सेल्फ रियलाइजेसन भयो, सेल्फ डिसिजन भयो
होइन, फेरि कलाकारले, मैले त थोरै दाइको काटेँ, कलाकारले बोल्ने कुरामा पनि फेरि त्यति हेक्का नराखेर चिप्लिरह हो कि के लाग्छ?
होइन। त्यो त अब जोस हो हेर्नुहोस् होइन।
जोस।
अब त्यो अगाडि क्यामेरा परेपछि कसै कसै जोस आउँछ, कोही नर्भस भइहाल्नुहुन्छ होइन। त्यो कारणले हो त्यस्तो कुराहरू आउने। त्यसलाई मैले अब गएको इन्सिडेन्टहरूलाई सामान्य रूपमा ल्याएको छु, किनकि अब त्यो कसैको पनि दोष होइन क्या, त्यो परिस्थितिको दोष हो। त्यो चिज आउनु हुँदैन थियो। मेरो निष्कर्ष खोज्नु भयो भने चाहिँ नि म के भन्छु भने त्यो चिज आउनु हुँदैन थियो मार्केटमा, त्यो चिज आउनु हुँदैन थियो नि भन्छु म।
अहिले दाइको गीतको मार्केटमा चर्चा छ।
हो, उहाँको गीत आओस् चर्चामा होइन, त्यो पोजिटिभ कुरा भयो कि कसैको गीत चर्चामा आउनु, कसैको चलचित्र चर्चामा आउनु।
हजुर, दाइको गीत चर्चामा छ तर दाइको नाम छैन नि त अहिले, त्यो जुन अहिले चर्चा भइरहेको छ दाइको नाम बाहेक अर्को नाम भइरहेछ, के छ त दाइ?
होइन, म त
ओके ओके,
विषय
गीतमा मात्रै होइन, नाममा
अब तपाईँ त्यहाँ
होइन,
पनि त्यो उसमा पनि चर्चा
पुग्नुभयो फेरि।
विषय जोडौँ न होइन अब।
आइरहेछ। यस यस यस
हजुर हजुर, के भन्न चाहनुहुन्छ जस्तो कलाकारहरूलाई चाहिँ यदि थाहा छैन होइन भने चाहिँ नबोल्दा ठिक कि होइन, अब जे पनि बोलिदिँदा हुन्छ भन्ने पनि छ नि त।
उहाँभन्दा अगाडि म एन्सर दिन्छु। कलाकारले पनि मलाई, तपाईँले मलाई केही सोद्धा मलाई थाहा छैन केही चिज, तपाईँ होइन केही चिज कुनै विषयमा थाहा छैन भने म बोल्दिनँ, यो विषयमा मलाई थाहा छैन भन्ने हो भने सबैभन्दा राम्रो।
टिमको डाइरेक्टर भनेको यस्तो हुनुपर्छ नि, यहाँ जवाबलाई पहिले उहाँले
ओके, एकदम जो
बरु अब तपाईँ देखाउनुहोस् बरु होइन, सिधै भनिदिने मलाई थाहा छैन भने त्यसको गलत उटपट्याङ जवाब दिनुभन्दा मलाई थाहा छैन भन्ने राम्रो नि त होइन। यसमा यो विषयमा म बोल्दिनँ भने राम्रो
जस्तो मैले नामै तोकेर भन्नुपर्दाखेरि चाहिँ दुर्गेशजीले दिनुभएको जुन अभिव्यक्ति थियो, जुन अन्तर्वार्तामा उहाँले अभिव्यक्ति दिनुभएको थियो, तपाईँको धारणा छोटकरीमा म सिधा रूपमा सिधा प्रश्न बुझ्न चाहन्छु एकदम पक्कै तपाईँको साइडबाट।
मलाई हो होइन। यस्तो छ, दुर्गेशजीको पछिल्लो चोटि त्यो कुराले अब अलिकति मिडियामा भाइरल भनौँ न है भइरहेछ, अनि त्यसमा मेरो नाम पनि जोडिएको छ। र मलाई यो विषयमा चाहिँ नि एउटा समष्टिमा भन्दाखेरि मलाई कस्तो लाग्छ भने अब यो नलेजको कुरा हो, जिके को कुरा चाहिँ त्यो सबैमा लागु हुने कुरा हो। तर कति कुराहरू अब हामी मिडियामा काम गर्छौँ, हाम्रो एउटा केही नाम छ र हामीले मिडियामा बोल्दाखेरि त्यो एउटा क्लेभर हुन र किन सबैलाई तपाईँलाई पनि सबै कुराको नलेज हुन्छ भन्ने जरुरी छैन होइन, कोही पनि त्यस्तो छैन।
नलेज छैन पक्कै पनि,
तर साधारण मान्छेलाई त मान्छेले थाहा पाउँदैन नि त। हामी चाहिँ त्यो मिडियामा आउँछौँ, मिडियामा बोल्दाखेरि चाहिँ अहिलेको समयमा, किनभने अब यो अहिले भाइरल हुने समय छ, पहिलाको समयभन्दा फरक छ। हामीले पहिला पनि कति कुराहरू त्यस्तो गऱ्यौँ होला जुन बाहिर आएन होला। अहिले चाहिँ कस्तो छ भने आफू क्लेभर हुनु पर्यो, लाइक म यो कुरो कुनै कुरामा ऊ छैन भने त्यसको अलिकति आफूले चाहिँ नि अलिक सठिक खालको जवाब दिने होइन। जस्तो कुनै कुरा थाहा नहुन सक्छ, जस्तो अब उहाँले आधुनिक गीतको कुरा त्यो कुरा नलेज नहुनु त्यो कुनै नौलो कुरा पक्कै पनि होइन। मलाई पनि कति लोकगीतहरूको नलेज छैन, तर अब छैन भने चाहिँ कस्तो भने अब त्यो गाउने कुराहरूमा पनि जस्तो अब भनौँ न हामी त्यसलाई पहिले हामी चाहिँ नि अलिकति त्यसमा चाहिँ एक्सक्युज हामी हुन सक्छौँ, लाइक किनभने मेरो यो फिल्ड होइन र म आफू पनि एउटा अलिकति उहाँ एउटा एक्टिङको ब्याकग्राउन्डबाट पहिला आउनुभएको मान्छे हो र पछि अब लोकदोहोरी गीतहरूबाट आउनुभयो र आधुनिक गीतमा म त्यतिको छैन है, लाइक मेरो अनि यो अब उहाँहरूको त्यतिको छैन मलाई, त्यसले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्छ होइन।
प्याटर्न होइन है,
अनि भनेर अलिकति त्यहाँ अलिकति लाइक क्लेभर हुन सक्ने ठाउँ हुन्छ। तर अब लाइक उहाँ मात्रै होइन, केही प्रिभियसमा अरू अरू अगाडिको केही कलाकारहरूको आउँदाखेरि पनि त्यो चिजहरू आइरहेछ। अब मिडिया त कस्तो हुन्छ भने तपाईँको मिडिया मात्रै नभनौँ, किनभने हाम्रो समाज नै यस्तो भइसक्यो कि पोजिटिभ कुराहरू बिक्दैन, बिकिरहेको छैन होइन। तपाईँले त्यहाँ बोलेको अलिकति कन्ट्रोभर्सियल चिजलाई नै हाइलाइट अब आउँछ, अनि त्यही चिज चाहिँ अब सोको लागि अब जसले बनाउनुहुन्छ उहाँहरूलाई सायद त्यसको बेनिफिट पनि होला। तर अब बोल्ने मान्छेले आफू चाहिँ सजग हुनु पर्यो, मलाई त्यस्तो लाग्छ। किन नलेज कम हुनु बढी हुनु, किनभने अब मलाई पोलिटिकल नलेज त्यति नहुन सक्छ, मलाई तपाईँले अब अर्को कुनै चाहिँ विषयको कुरा गर्नु भने मलाई नहुन सक्छ, म त भगवान् त होइन नि, केही कुराको नलेज हुनसक्छ। जस्तो नेताजीहरूलाई पोलिटिक्सको ज्ञान हुनसक्छ, कलाकार चिन्नुहुन्न होला, कलाकारले नेताजीहरूलाई चिन्नुहुन्न होला होइन, त्यो त एउटा कमन कुरा पहिलादेखि चलेर आइरहेको कुरा हो। तर त्यस्तो ठाउँमा चाहिँ अलिकति आफूले जोगिएर एन्सर गऱ्यो भने चाहिँ त्यस्तो उसमा चाहिँ नि पर्नु पर्दैन जस्तो लाग्छ मलाई,
यसको मतलब कि बोल्दा चाहिँ हेक्का राख्नु पर्यो, क्लेभरनेस हुनु पर्यो,
होइन।
स्पेसल्ली मिडियामा आउने।
अब मिडियामा आउँदा पनि अहिले चाहिँ नि हाम्रो कलाकारहरूलाई विभिन्न चाहिँ नि व्यक्तिहरूलाई पपुलर व्यक्तिहरूलाई के भइसक्यो भने मैले सेल्फ गरेको अब त सामान्य ज्ञान पढेर जाउँ कि क्या हो होइन, सबै चिजमा नलेज लिएर जाउँ क्या हो भन्ने अवस्था आइसक्यो। मिडिया कसैले बोलाउँदाखेरि त्यो अवस्था वास्तवमा राम सरले भन्नुभयो जस्तै मिडियाले खोज्ने नै एउटा मसला हो होइन, मसला हो।
मसला।
अब त्यो बिक्छ त्यो नै। अब मसला बन्नको लागि चाहिँ नि आफै सचेत हुनुपर्छ कलाकारहरू, म बन्दिनँ भनेर सचेत हुनुपर्छ।
र फेरि कस्तो हुन्छ भने हेर्नुहोस्, हामीले कोही मान्छेमा अब म गाउँछु, मेरो एउटा राम्रो पर्सनालिटी दर्शकहरूमा आइरहेको हुन्छ, अनि उहाँहरूलाई के लाग्छ भने लाइक फिल्म खेल्ने हिरोलाई सबै कुरा थाहा होला जस्तो लाग्छ होइन, गाउने मान्छे यस्तो स्मार्ट छ, ऊ गरिरहेछ त्यो गरिरहेछ होइन, अनि उसलाई अरू सबै कुरा पनि थाहा होला भनेर मान्छेले हेरिरहेको हुन्छ नि त। अनि एउटा सानो अर्को कुरामा उसको नलेज भएन भने त्यो कुरा चाहिँ ए लाइक टाइ टाइ फिस भने जस्तो भन्छ नि होइन, त्यस्तो हुन्छ। तर अब नलेज राख्नु त राम्रो कुरा हो नि त होइन, पोलिटिकल नलेज राख्नु, कुनै पनि कुराको नलेज राख्नु आफैमा राम्रो कुरा हो, तर सबैले राख्न नसक्ला, त्यो जरुरी छैन।
छैन।
तर अब त्यो ठाउँमा कहिलेकाहीँ पर्दाखेरि मान्छे चाहिँ अब हुन्छ त्यो, अब त्यस्तो चिजमा चाहिँ अब जोगिनुपर्छ, मैले देखेको चाहिँ त्यति नै हो।
ओके, दाइ त चलचित्रमा पनि खेल्नु भएको, चलचित्रको पर्दामा पनि नायक भएर खेल्नु भएको, त्यो पनि राजेश हमाल सरसँग खेल्नु भएको रहेछ। अब धेरै गायकहरू पनि चलचित्रमा खेल्नुभयो। गायकहरूलाई यो चलचित्र क्षेत्र चाहिँ गाउँदा फाप्ने, अभिनय गर्दा नफाप्ने हो कि के हो, यसमा थोरै म धारणा।
भनेको त मलाई फापेन भन्न खोज्नुभयो हो।
होइन, तपाईँले पछि देखिएन नि त चलचित्रमा, फेरि यो फिल्डमा, यही फिल्डमा देखिएन नि त दाइलाई, इन्ट्रेस्ट मऱ्यो कि?
यस्तो हो, अब आशीर्वाद भन्ने फिल्ममा मैले काम गरेँ होइन, जुन चाहिँ नि अब मेरो जीवन कथामा आधारित थियो भनौँ।
त्यही त, हजुरको बायोपिक पनि भनिन्थ्यो।
त्यो बायोपिक चाहिँ होइन, किनभने त्यो लाइक एउटा मोस्ट अफ ड्रामाटिक मुभी हो त्यो। तर एउटा मात्रै कथा चाहिँ के भने एउटा सङ्घर्ष गरेर सक्सेस भएको एउटा सिङ्गरको क्यारेक्टरमा मैले काम गरेको थिएँ। तर अब म मुभीमा एक्टिङ गर्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ। मेरो उसमा फिल्म बन्ने कुरा आयो, कोही चाहिँ मान्छे त्यति सानो हुँदाखेरि नै कसैको चाहिँ नि लाइफ स्टोरीलाई बेस बनाएर फिल्म बन्छ भने त्यो कुरा थियो। म नखेल्ने पनि मैले भनेको थिएँ। पछि फेरि अब मेरै क्यारेक्टर भएको हुनाले ल गरौँ भन्ने हिसाबले म आएँ। सुपरस्टार राजेश हमाल पनि त्यसमा हुनुहुन्थ्यो होइन। अनि त्यो फिल्म चाहिँ नि भनौँ न नेपालमा सुट भएर धेरैचोटि ब्रेक पनि भयो, बजेट पनि त्यसको चाहिँ निकै जुन बजेटमा उ गरिएको थियो धेरै चेन्ज भएर गयो। त्यही फिल्म चल्दाखेरि लाइक अब जस्तो लाइक फ्राइडे मुभी रिलिज गर्ने हुन्थ्यो नि त होइन, आज फ्राइडे रिलिज भयो, त्यसको एक हप्तापछि राजदरबार हत्याकाण्ड भयो। म पोखरा गइरहेको थिएँ, बिन्दुवासिनीमा चाहिँ दर्शकहरूसँग फिल्म हेर्ने भनेर, त्यो आएपछि म भोलिपल्ट चाहिँ भागेर काठमाडौँ फर्केँ। त्यस्तो त्यस्तो अप्ठ्यारोहरू बिहोऱ्यो। अनि काठमाडौँमा चलेको बेलामा पहिला आउट अफ भ्याली रिलिज भएर पछि काठमाडौँमा आएको थियो। अनि यहाँ आउँदाखेरि इमर्जेन्सी लाग्यो, पहिलोचोटि नेपालमा इमर्जेन्सी लाग्यो, के हो के हो मान्छेलाई होइन। तर त्यस्तो हुँदा हुँदा पनि त्यसले राम्रो बिजनेस गरेको थियो त्यो मुभीले, लाइक हिट लिस्टमै परेको मुभी हो। अब हिट भएपछि अभियसली चाहिँ अफर आउँछ, मलाई अफर आएको थियो, केही मुभीहरूबाट अफर आएको थियो।
अफर आउँछ,
तर कस्तो भयो भने जस्तो म एउटा म्युजिक फिल्डमा इस्टाब्लिस भइसकेको कलाकार थिएँ र मैले त्यो मुभीमा काम गर्दाखेरि सुटिङ मात्र नभएर प्रमोसन यताउता गर्दा मेरो 6-8 महिना एक वर्ष त मेरो त्यसमै बित्यो। मेरो म्युजिक फिल्डलाई अलिकति असर गर्यो त्यसले। अनि त्यसले गर्दाखेरि मलाई कस्तो भयो भने लाइक सुरुमा मुभी गर्दाखेरि अब म एउटा फिल्डमा अलरेडी इस्टाब्लिस भएको हुनाले हाम्रो नेपालीमा उखान छ नि, एउटा दुईवटा डुङ्गामा चाहिँ नि खुट्टा राख्यो भने चाहिँ नि पल्टिन्छ डुब्छ भन्ने।
खुट्टा हाल्दा
अनि त्यो मलाई त हिट, त्यो फिल्म हिट नै हुनु थियो कि होइन, हिट नहुँदाखेरि पनि फिल्ममा आए खतम होइन। अनि अब फिल्म अलि राम्रै भएको हुनाले म बचेँ भनौँ होइन। र त्यसपछि अर्को मुभी पनि मैले गर्दाखेरि त मलाई फेरि च्यालेन्ज थियो कि लाइक एउटा फिल्म पो मान्छेले हेरिदियो यार कहाँ हुन्छ भन्ने हुनाले मैले त्यसपछि अरू मुभी मैले त्यो बेलामा कन्टिन्यू गरिनँ। त्यसपछि ग्याप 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 भयो अनि त्यस्तो भएर आएको। तर लाइक एउटा यसो भनौँ न पोजिटिभली हिसाबले हेर्ने हो भने चाहिँ जस्तो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ नि जस्तो सिङ्गरहरूले भिडियो खेल्ने मुभी बराबर रूपमा त्यो करियरलाई लाने ऊ देखिन्छ। तर इन्डिया नेपालको तपाईँले हेर्नुहुन्छ नि मोस्ट अफ सिङ्गरहरूले मुभी खेलेको चलेको छैन।
कन्टेक्समा
तर लकिली दर्शकको आशीर्वाद भनौँ होइन, श्रोताहरूको माया भनौँ, मेरो फिल्म राम्रै चलेको हो। तर त्यसपछि चाहिँ मैले यो म्युजिकलाई नै अलिकति फोकस गर्ने कारणले त्यसलाई चाहिँ नि सराबर रूपले चाहिँ अगाडि नलगेको हो।
होइन, यही बेलामा फेरि यति बेला चर्चा फेरि महानायक नायक भनेर कुरा पनि थियो होइन, तपाईँहरूको पनि के छ कि धारणा त्यसमा?
राजेश दाईसँग
तपाईँले सँगै काम गरेको, तपाईँले अझ नजिकबाट उहाँलाई चिन्नुहुन्छ, इन्डस्ट्रीलाई अझ हामीले भन्दा धेरै चिन्नु भएको छ होइन, तपाईँको पनि यहाँ धारणा चाहिँ अलि राम्रो हुनसक्छ तपाईँले दिएको कुरा चाहिँ।
होइन, अब त्यसमा के डाउटै छैन। राजेश हमाल भनेको यस्तो नाम हो, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा फिल्म इन्डस्ट्रीलाई फिल्मलाई नै एउटा माथि उचाल्ने मान्छे हो। किनभने सदैव सदैव मान्छे चाहिँ नि त्यही उसमा बस्न सक्दैन होइन। आज हामी स्वर सम्राट नारायण गोपालज्यूको गीत सुन्छौँ होइन, अहिलेको जेनेरेसनले पनि सुनिरहेछ। अब अहिले हामीले एउटा नाम बनायो होला, तर त्यो भन्दैमा हामी चाहिँ नि लाइक नारायण गोपालभन्दा हामी चाहिँ हिट छौँ ऊ छौँ भन्ने कुरा हुँदैन। एउटा सर्टेन मान्छेहरूको हाइट कस्तो हुन्छ भने उसले हाइट एउटा यस्तो बनाउँछ जसले अरू जो आए पनि त्यो हाइटलाई चाहिँ कसैले पनि मेटाउन सक्दैन, उसको एउटा छुट्टै नाम हुन्छ। राजेश हमाल एउटा त्यस्तो नाम हो जसले एउटा त्यो खालको फिल्मलाई उ गरेर लानुभयो। र सबैभन्दा उहाँको राम्रो पक्ष भनेको उहाँको जस्तो चाहिँ नि क्रेज चाहिँ नि उसमा सायद अहिलेका कति जेनेरेसनले राजेश दाईको मुभी नहेरे पनि होला, तर राजेश हमाल भनेपछि सबैले चिन्नुहुन्छ। अहिले पनि राजेश दाई हिँड्नुभयो भने भिड त्यत्तिकै लाग्छ।
लाग्छ।
एउटा त्यो एउटा क्रेज बोकेको र म पनि उहाँ जस्तो कलाकारसँग काम गर्न पाउँदाखेरि मेरो सौभाग्य हो। र उहाँले रमाइलो गर्नुहुन्थ्यो, लाइक सेटमा आउँदाखेरि अब त्यो बेला टेकको कुरा आउँथ्यो, किनभने हामीले मुभी गरेको बेलामा चाहिँ यो डिजिटल त्यो आइसकेको थिएन र त्यसमा त्यति बेलामा चाहिँ क्यान कम चाहिँ नि भनौँ न एक टेक दुई टेकमा ओके गऱ्यो भने क्यान बस्ने भन्ने कुरा आउँथ्यो। कुनै कुनै सर्टहरू मैले एक टेकमा पनि ओके गरेको थिएँ। अनि हाम्रो गोपाल कर्माचार्य प्रड्युसरलाई चाहिँ नि गोपाल दाईलाई राजेश दाईले भन्नुहुन्थ्यो, तपाईँको आर्टिस्ट त एक टेकमा चाहिँ गरिरहनु भएको छ भनेर होइन भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि एउटा त्यसमा कुनै शङ्का छैन। र भनिहालेँ नि, लाइक मान्छे जन्मेपछि एक दिन मर्न पर्छ, त्यो कुरा त निश्चित छ भने मान्छे फलेको वृक्ष चाहिँ नि होइन झुक्छ निहुरिन्छ भन्ने उखान छ। त्यसले गर्दाखेरि एउटा उहाँ जस्तो मान्छे एउटा उदाहरणीय मान्छे हुनुहुन्छ र उहाँको व्यक्तित्वको कारणले पनि एउटा भनौँ न
उहाँलाई एउटा उपनाम दिएको पक्कै पनि।
एकदमै
दाइ, अब मुन्द्रेको कमेडी क्लबको कुरा त नजोड्ने कुरै हुँदैन, तपाईँ हुनुहुन्छ। मुन्द्रेको कमेडी क्लब के भइरहेछ, कहिले आउँछ? नेपाली स्टार आइराख्दाखेरि मुन्द्रेको कमेडी क्लब नआउँदाखेरि फेरि दाइले हात झिक्नु भएको हो कि भन्ने धेरै प्रश्नहरू पनि उब्जिन सक्छ। के छ दाइ मुन्द्रेको कमेडी क्लबको बारेमा चाहिँ?
यस्तो छ, मुन्देव क्लब कमेडी क्लबबाट हात झिक्ने भन्ने कुरा आउँदैन, किनकि जुन संस्थासँग म आबद्ध छु यो एउटै संस्थाको हो होइन, त्यही नेपाल स्टार पनि एउटै संस्थाको हो। लकडाउन पछि नै हामीले ब्रेक गरेको हो। फेरि हामीले 2 हप्ता सुरु गरिसकेका छौँ रिलोडेड भनेर। अब मुन्द्रेको कमेडी क्लब रिलोडेड भनेर आउँछ, यसको चाँडै नै सुटिङ हुँदैछ। त्यही भएर हात झिक्ने कुरा आउँदैन, किनकि यसको जिम्मेवारी हामी संस्थाको, त्यो संस्थामा म आबद्ध भएपछि त्यसमा कुनै न कुनै रूपमा म आबद्ध हुन्छु नै। अब सुरु हुन्छ फेरि चाँडै नै। अब मुन्द्रेको कमेडी क्लब रिलोडेड भनेर आउँदैछ। हामी सुटिङ डेटहरू खोज्दैछौँ कहिले गर्ने भनेर। अब केही हप्तापछि नयाँ नयाँ चाहिँ नि एपिसोडहरू आउँछ यसको।
ओके, दाजुको एकदमै छोरीले पनि एकदम साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम कदम चाल्ने हामीले त्यो देखिन्छ सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू हेर्दाखेरि होइन। के छ हाम्रो साङ्गीतिक क्षेत्रमै हामीले नानुलाई पनि देख्न पाइन्छ कि हाम्रो त्यो फेस वाइज स्ट्रक्चर वाइज हेर्ने हो भने त हिरोइनभन्दा कम हुनुहुन्न, हिरोइन पनि बन्नुहुन सक्छ भनेर धेरै मैले एक दुई ठाउँमा समाचार पनि देखेको थिएँ फेरि होइन।
त्यस्तो पनि नगरौँ, अहिले त्यहाँसम्म नलैजाउँ।
हजुर।
अब यस्तो छ, उसको चाहिँ एउटा बाई बर्न उसँग चाहिँ गाउने म्युजिकको ऊ चाहिँ अब सायद त्यो ब्लडले पनि आयो होला। र सानो 2 वर्षको हुँदाखेरि नै उसले तोते पनि बोलेन, गाउन स्टार्ट गर्यो। 2-2.5 वर्ष 3 वर्षको उमेरमा म मेरो भर्खर त्यो बेलामा पहाडको छुकछुके रेल भन्ने गीत आएको थियो, सँगै त्यही मेरो ट्र्याकमा त्यही स्केलमा उसले गाउँथ्यो। 4-5 वर्षसम्म गायो। बाँचुन्जेलीलाई अब हाम्रो लेजेन्डरी सिङ्गर लता मङ्गेशकरज्यूसँग मैले गाएको गीत चाहिँ उसले धेरै स्टेजमा मसँग गायो। र पछि बच्चाहरू हुर्किँदै गएपछि इन्ट्रेस्ट चेन्ज हुँदो रहेछ र ऊ सानोमा अलिक टकेटिभ पनि थियो, एकदमै बोल्ने उसले गर्ने गर्थ्यो। र अहिले चाहिँ नि नेचर ठ्याक्कै चेन्ज भएको छ। अब यो सायद एजले पनि त्यस्तो गर्दो रहेछ, अब अलिक कम बोल्ने अलिक लजाउने त्यो खालको स्वभावमा गएको छ। र गीतको चोइस पनि अहिले चेन्ज भएको छ। अहिले चाहिँ अलिक कोरियन गीतहरू सुन्ने, इङ्ग्लिस गीतहरू सुन्ने, अनि त्यसपछि अनि अब नेपाली गीतहरू अब भनौँ न गाउनु पऱ्यो भने अलिकति अब अलि अब किन के हुन्छ भने फेरि अब म आफै एउटा सङ्गीतमा लागेको मान्छे भएँ र मैले त अब उसलाई त टोक्ने भएँ, उसले अलिकति चाहिँ बिगाऱ्यो भने पहिले उसले चाहिँ हुन्छ नि ए होइन ड्याडीले चाहिँ मलाई यो गर्छ भनेर ऊ पहिले पन्छिदिन्छ।
इन्टरनेसनल लेभलतिर जाने सोच।
त्यसले गर्दाखेरि अब भोलिको गएर अब अहिले स्टडी गरिरहेछ, पछि गएर उसको इन्ट्रेस्ट के हुन्छ लाइक हेरौँ, उसको इन्ट्रेस्टमा निर्भर हुने कुरा भयो।
फेरि यस्तो पनि होला, फेरि नानु पछि गएर साङ्गीतिक क्षेत्रमै आउनुभयो भने फेरि नेपोटिजम भनेर पनि मुसिएला। के छ, के सोच्नु भएको छ?
अब त्यो त यस्तो छ हजुर, त्यो कस्तो हुन्छ भने कुनै पनि कुरा कुन हिसाबले अगाडि आउँछ त्यसले त्यसको एउटा बाटो लिने हो।
होइन, तपाईँले एउटा स्ट्रगल गरेर आउनुभयो, तपाईँलाई छुट्टै खालको प्रेम मिल्यो होइन।
हजुर,
नानुलाई अगाडि आउँदाखेरि फेरि नेपोटिजमको अहिले फेरि धेरै चर्चा छ नि त होइन,
यस्तो डक्टरको छोरा डक्टर भयो भनेर नेपोटिजम भन्न मिलेन नि होइन।
नेपोटिजमको यस्तो छ, हुँदैन होइन फेरि
तर अहिले त्यही भइरहेछ नि।
अब डाइरेक्ट के माहौल हुन्छ नि त
यस्तो छ, यस्तो फेरि अब यो प्रतिभा भन्ने कुरा कस्तो हो भने यसमा नेपोटिजम भन्ने चिजै हुँदैन कि। ममा प्रतिभा छैन भने मेरो सिँगै परिवारै चाहिँ यो क्षेत्रमा भए पनि जतिसुकै मेरो परिवारले फोर्स गरेर खर्चै गरेर जतिसुकै मलाई ल्याए पनि म प्रतिभा छैन त्यो बारम्बार तपाईँ 20औँ वर्ष नेपोटिजम गर्नुहोस् न, म हिटै हुन सक्दिनँ। त्यो त म आफूमा चाहिँ नि क्षमतावान हुनु पऱ्यो।
क्षमता चाहिँ हुनु हजुर।
त्यो नेपोटिजम भन्ने नेपालको कन्टेक्समा नेपोटिजम छ जस्तो लाग्दैन मलाई।
होइन। जहाँ पनि तपाईँले हेर्नुहोस्, लाइक अब यही रियालिटी सोको कुरा गरौँ होइन, अब एउटा सिक्दै नसिकेको एउटा मान्छे जसलाई हामीले यसो हेर्दा कहिलेकाहीँ, किनभने अब जे दिख्छ त्यो बिक्छ भन्ने एउटा हामी त्यो जमानामा अहिले पुगेका छौँ होइन। कोही कन्टेस्टेन्ट आउनुहुन्छ लाइक यसो हेर्दा अब लाइक हुन्छ नि गाउँछ र जस्तो देखिने पनि आउँछ कि होइन, तर उसले गाउन थालिसकेपछि ऊ अरे के हो कहीँ सिकेको छैन होइन।
धेरै एक्सपिरियन्स
त्यसले त्यो त एउटा प्रतिभा हो नि त होइन। तर प्रतिभा भइकन पनि अहिलेको जमानामा चाहिँ फेरि के छ भने पहिला हाम्रो पुर्खाहरूले पनि एउटा चाहिँ त्यो राख्नु भएको छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
पिठो पनि बिक्छ, चामल बिक्दैन।
लाइक एक्सपोजर जरुरी छ तर ट्यालेन्ट पनि हुनु जरुरी छ। एक्सपोजरै मात्रै दिएर पनि तपाईँले त्यसलाई अगाडि ल्याउन सक्नुहुन्न, जुन नेपोटिजमको कुरा आयो।
सकिँदैन। अब
तर अब राम्रो ट्यालेन्ट छ र उसले प्लेटफर्म चाहिँ फेरि पाउनुपर्छ, त्यो पायो भने चाहिँ ऊ चाहिँ नि लङ रन हुन्छ। कति सिकेका मान्छेहरू कतिसम्म सिकिरहेको हुन्छ तर उसले सुरुमा गाइरहनु पाइरहेको सकिरहेको हुँदैन होइन। अनि तर एउटा कहाँ कहाँबाट आएको गाउँबाट आएको मान्छे चाहिँ नि एउटा सुपरस्टार भएर निस्किन्छ।
निस्किन्छ।
त्यहाँदेखि त्यो एउटा के भन्छ होइन, ट्यालेन्टै मेन कुरा हो जस्तो
ट्यालेन्ट चाहिन्छ,
ट्यालेन्ट चाहिँ
लाग्छ।
किनकि हामीलाई धेरै एक्सपिरियन्स भयो नि यसमा।
प्रतिभा चाहिँ हुनु पर्यो।
हामी अडिसनमा जाँदाखेरि, फ्री अडिसनमा जाँदाखेरि सयौँ हामीले हेऱ्यौँ होइन। उहाँले भने जस्तै कोही हेर्दाखेरि गाउन नसक्ने, गाउँदैन क्या हो जस्तो लाग्ने, फेरि हाम्रो अगाडि आएपछि एकदमै राम्रो गाइदिने। कोही त्यो कसैको चाहिँ अपियरेन्स कस्तो हुने नि, यसले चाहिँ गाउँछै क्या हो जस्तो लाग्ने, गाउँदै नगाउने। अब अडिसनको बेलामा पनि नेपोटिजमको कुरा गर्दाखेरि मैले राम सरहरूको अगाडि मेरो केही आफ्नै मान्छेहरूलाई गाएको देखेको छु होइन। उहाँहरूलाई त्यो अडिसन सेन्टरसम्म नि मैले आफैले लगिनँ, आफै आउनु लाइनमै बसौँ भनेर लगेँ। जब गाएर उहाँले छान्नु भएन है, फेरि छान्नु भयो होइन, छान्नु भएन दुई तिनजनालाई, नछानेपछि मात्र भने मेरो फलानु थियो है त्यो भएर। यो हाम्रो चाहिँ हामी चाहिँ यसमा के क्लियर छ भने नेपोटिजम भन्ने कुरा एकदम राम्रो छ भने हामीले अवश्य पनि मेरो आफ्नै मान्छे छ भने साथ दिनुपर्छ।
राम्रो चिज चाहिँ अगाडि आउनु।
यदि प्रतिभा छैन भने साथ नदिनु राम्रो, आफ्नै छोरा भयो भने, आफ्नै भाइ भयो भने, दाइ भयो भने। त्यो भनेको चाहिँ नि अर्को कुनै प्रतिभालाई अगाडि बढ्न रोक्नु हो कि भनेको चाहिँ
ओके
फेरि लाइक जजमेन्टको कुरा आउँदाखेरि त त्यहाँ त एकदमै न्युट्रल हुनु जरुरी छ। अनि त्यसले गर्दाखेरि अब उसको यो मेरो कसको साथी कसको चाहिँ नि होइन भतिजा कसको चाहिँ नि छोरा त्यो आउँछ, फेरि नआउने होइन।
त्यो चल्दैन।
ओके
फोर्स आउँछ हामीलाई।
यस्तो खालको रियालिटी सोमा ए मेरो यसलाई हेरिदिउँ, त्यो यो यस्तो एउटा ठाउँ हो जहाँ केही हेर्नै मिल्दैन क्या, कुनै प्रमोटै गर। किन अब यो त टेलिभिजनमा आउँछ, गायकी प्रतिभा हो, उसले कस्तो गायो दर्शकहरूले आफै हेरिहाल्नुहुन्छ।
हामी अडिसनको बेलामा अब
दर्शकहरू आफै एउटा सबैभन्दा ठुलो जज हो होइन। किनभने हामीले कहिलेकाहीँ रियालिटी सो हेरेर राम्रो भएको प्रति यो चाहिँ अगाडि आउँछ होला भन्दा भन्दा भन्दै आइरहेको हुन्छ होइन। त्यसमा हुने ठाउँै छैन। र यति रह्यो कि एउटा कुरा पोजिटिभली हेऱ्यो भने चाहिँ के हुन्छ भने, जस्तो अब तपाईँ म्युजिक फिल्डको मान्छे हुनुहुन्छ भने तपाईँको बच्चाले त्यो बाटो अपनाउने चाहिँ सम्भावना किन धेरै छ भने बच्चाको स्कुलिङ भनेको घरबाट सुरु हुन्छ। घरमा उसले कस्तो खालको इन्भाइरोमेन्ट पाउँछ, बच्चाले त त्यो चिज सिक्ने हो नि त। एउटा डक्टरले सानैदेखि तपाईँको चाहिँ नि त्यो
स्टेटसको
होइन डक्टरको चाहिँ ऊ चेक गरिरहेछ भने उसले त्यही कुरा देख्छ, उसले पनि त्यही फलो गर्छ। एउटा कसैले अब हाम्रो डाइरेक्टर साहबको चाहिँ नि क्यामेरा गरिरहेको देख्छ भने अब बच्चाले पनि त्यही सिक्छ, अब गाइरहेछ भने गाएको सिक्छ।
हजुर
लाइक त्यो त्यसले एउटा पेसाले उ गर्न खोज्छ। त्यो एउटा धेरै मोस्ट अफ धेरैको परिवारमा तपाईँले हेर्नुभयो भने डक्टरको छोरा डक्टरै भइरहेको हुन्छ, इन्जिनियरको छोरा इन्जिनियरै भइरहेको हुन्छ। तर केही प्रतिभाहरू यस्तो हुन्छन् जो चाहिँ नि हटेर रहन्छन्, त्यति मात्रै हो।
ओके। सो पक्कै पनि धेरै कुराहरू समेटियो जस्तो लाग्छ मलाई होइन। अब जाँदा जाँदै फेरि दाईको यस्तो आवाजमा गीत नसुन्ने कुरा पनि हुँदैन। अब फेरि गायकहरूलाई इन्स्ट्रुमेन्ट बिना गीत गाउन पनि यत्तिकै भन्न लगाउनु हुँदैन अरे होइन दाई।
मलाई फरक पर्दैन
ओके, अडियन्सको लागि एकदमै तपाईँको मन पराउनु भएको गीत, सबै गीतलाई मन पराउनु भएको छ, पछिल्लो समय एकदमै मन पराउनु भएको थियो चलचित्रको। मलाई हजुर हिजो आजको कुराको ए जदौ माया जदौ, मैले त्यो चाहिँ रिक्वेस्ट गरेँ।
हिजो आजका कुरा। स्योर। मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै महा मिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको, हे जदौ माया जदौ रिडीमा काली मिसाको, हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
अब दाईको गीत त सुनिसक्यो, तपाईँको पनि भोइस चिन्ने धेरैजना हुनुहुन्छ। तपाईँ पर्दा पछाडि बसेर काम गर्ने व्यक्ति, पर्दा अगाडि त्यति नआउने व्यक्ति, तर तपाईँको भोइस सुनेपछि चाहिँ अडियन्सले पक्का चिन्नुहुन्छ। धेरै एडहरूमा तपाईँको आवाज सुनिरहेको हुन्छ होइन? दाईको पनि एउटा एड जाओस् न धमाकेदार
अब
एड।
फ्रीमा एड गर्न मिलेन कसैको होइन।
फ्रीमा एड नगरौँ, नेपाली स्टारकै प्रमोसन गरौँ न त हामी।
वाइवाई नेपाल स्टारकै कुरो भएको छ।
ओके,
वाइवाई नेपाल स्टारको जुन टाइटल छ, टाइटलको भोइस छ, त्यो म बोल्छु। वाइवाई नेपाल स्टार, नेपाल टेलिभिजनको प्रस्तुति, हामी नेपाली हाम्रो आवाज।
वाह वाह वाह।
यति भनेपछि अडियन्सले नचिन्ने कुरै हुँदैन। So thank you very much तपाईँहरूलाई यो समयको लागि, विशेष गरेर यति रमाइलो कुराकानी भयो र मलाई अन्तर्वार्ता लिने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
राम सरबाट जाओस् पहिले नि म भन्छु।
अब सदैव हामी एउटा अडियन्स, हाम्रो श्रोता दर्शकसँग को सम्बन्ध एउटा जहिले पनि नङमासुको सम्बन्ध छ र हामी विभिन्न गीत सङ्गीत पस्किन्छौँ।
हजुर,
अब सङ्गीतको माध्यमबाट जस्तो रियालिटी सोहरूमा आउँछौँ, यहाँहरूले चाहिँ त्यसलाई अब पोजिटिभली हेरिदिनु होला। अनि केही कमी कमजोरी भएमा, केही गल्ती भएमा अब हामी एउटा चाहिँ नि सबै नेपाली हामीलाई माया गर्ने परिवारको सदस्य नै हौँ, त्यो सल्लाह सुझाव दिनु होला। र कहिलेकाहीँ काम गर्दा गर्दै चाहिँ नि भनौँ न, अब यो अघि पनि मैले भने हामी एउटा यस्तो पोजिसनमा बसेर काम गरेर हुन्छौँ जहाँ चाहिँ नि कहिलेकाहीँ कति चिजलाई च्याप्न खोज्दा खोज्दै पनि एउटा फर्मेटको कारणले त्यो हुन जान्छ। र प्रिभियस ब्याकग्राउन्डमा हामीले कस्तो हुन्छ भने, मैले अघि पनि भने टेलिभिजनमा त एउटा गीत गाएको, दुई लाइन गाएको एउटा स्थायी र अन्तरा आउँछ, तर ब्याकमा कहिलेकाहीँ हामीले 6-7वटा गीत सुनेर होइन उहाँहरूलाई कसरी हुन्छ ल्याउँ के के भइरहेको हुन्छ, तर कहिलेकाहीँ आउँछ कि लाइक यसलाई सेलेक्ट गरेन, यस्तो गर्यो उस्तो गर्यो होइन। राम्रो प्रतिभालाई छोड्दै छोड्दैनौँ हामी होइन, त्यसैको लागि त यो सो भइरहेछ। तर कहिलेकाहीँ चाहिँ अब त्यही हो, अब
हुँदा हुँदै पनि
हार्नेको आँसु जित्नेको हाँसो भने जस्तै अब कहिलेकाहीँ त्यो कारणले गर्दाखेरि के के चिजहरू आउँछ, त्यसलाई चाहिँ नि पोजिटिभली हेरिदिनु होला। र नेपाल स्टार, वाइवाई नेपाल स्टार एउटा नेपाली, हामी नेपाली हाम्रो आवाज, एउटा आफ्नो ओन नेपालीको चाहिँ एउटा सो हो, आफ्नो चिजलाई भ्यालु दिने हामीले नै हो। र त्यो चिजलाई यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला। अब हामी एउटा नयाँ तवरबाट आइरहेका छौँ र अब यो राउन्ड सकिएपछि चाहिँ अब फेरि हामी चाहिँ हाम्रो थिएटर राउन्डहरूमा अगाडि बढ्छौँ। र प्रतिभाहरू अहिले जुन पछि हेर्दाखेरि चाहिँ नि हामीले जे होस् निकै मेहनत गरेर राम्रो प्रतिभाहरू छानेर ल्याएको रहेछौँ भनेर के के प्रतिभालाई सुन्दा त साँच्चै नै गर्व लागेर आउँछ। अनि त्यही नै भन्न चाहन्छु, यहाँहरूको माया सल्लाह सुझाव सदैव जरुरी छ।
त्यही हो, राम सरले धेरै कुरा भनिसक्नु भयो होइन। हाम्रो आफ्नै देशको उत्पादन हो त्यो पनि। यसलाई किन म हाम्रो आफ्नै देशको उत्पादन भन्छु भने एउटा सरकारी जुन एकमात्र टेलिभिजन छ नेपाल टेलिभिजन, उसको नेपाल टेलिभिजनको उत्पादन हो।
नेपाल
त्यही भएर यो कार्यक्रमलाई दर्शकहरूले माया गरिदिनु जरुरी छ। हामीले उत्कृष्ट चाहिँ एउटा कम सो हामीले चाहिँ दर्शकहरूमा प्रस्तुत गर्ने चाहिँ जुन एउटा चाहिँ नि जमर्को गरेका छौँ र प्रस्तुत गरेका छौँ। आगामी दिनहरूमा यसलाई अझै पनि हामी निखार्दै जान्छौँ, अझै परिमार्जित हुँदै जान्छ, यसमा विविधताहरू भरिँदै जान्छ, यसमा चाहिँ विभिन्न सरप्राइजेस आउनु बाँकी छ। अहिलेको भन्दा पनि अझै उत्कृष्ट हुँदै जान्छ। यो हामी चाहिँ तपाईँहरूलाई विश्वस्त पार्छौँ। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला वाइवाई नेपाल स्टारलाई, यही भन्न चाहन्छु।
धन्यवाद।
Thank
सोले अझै सफलता लिँदै जाओस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना छ तपाईँहरूलाई।
you very much.
सुरक्षाजीलाई पनि thank you.
Citizen FM 97.5 MHz, today's best tune.